हाम्रो आमा कहाँ आइपुग्नु भयो भनिदिनु त।
बस्न म यताबाट जानु मनकामना जाने,
भुइँमा हेर्दै हिँड्नु नि, फेरि लड्नु होला। हामी कहाँ आइपुग्यौँ?
मनोकामना।
मनोकामना। ऊ यो केबल कार देखेर थाहा पाउनुहुन्छ होला कि हामी कहाँ आइपुग्यौँ भनेर। We are here at Manokamana and this is the ticket.
मनोकामनालाई फुलाइको डोली मायालुलाई के ल्याइदिउँ
So के गर्नु पर्दो रहेछ प्रोसेस भन्दा चाहिँ पहिला टिकट लिनु पर्दो रहेछ। टिकट चाहिँ हामीले यतै बाहिर पनि।
Come and fly away with me. Come and fly away with me.
Hi, this is Dipa Shrestha and you're watching me on my channel with another vlog. र आज चाहिँ हाम्रो घरमा हुँदैछ पूजा र दाईको व्रतबन्ध पनि। उता मामाहरूले पुरै त्यहाँ बन्दोबस्त मिलाउँदै हुनुहुन्छ। यहाँ महिला समूहले नि के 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 गराउनु भएको छ। होइन, रातो मात्र भयो कि अब परेको परेको त।
ल नानी है यहाँ ल पहले राखेर मैले हिजो माझेर ए ल रोटी पनि गर्छ, हाम्रो भएको पनि गर्छ।
घन्टीमा त बाँध्नै सकिन्छ। हजुर, त्यो पहला पर्छ होला त्यसलाई नि। यसलाई रङ्गाइदिने। यो त पञ्चामृत खानालाई यस्तो
मेरो मान्छे यो बोल्यो भने मान्छे पनि दङ पर्छन् अहिले।
मलाई मात्र कराउनुहुन्छ कि काम गर्नु नि तपाईँ?
आमा छोरीको दबाब मिल्दैन हाम्रो त्यस्तै
मिल्दैन।
हो न, खालि मलाई मात्र कराउनुहुन्छ। हेर्नु काम
नगर्नु न, भइहाल्यो नि।
झन् चुप लाएर बस्नु त।
कति
दिदी बोलेपछि त नबोल्दैन,
बोल्या बोले हो, बोल्या बोले यो हुन्छ कि हुँदैन
अटाउँछ होला।
तपाईँहरूको पनि त्यस्तै हुन्छ आमा छोरीको? हाम्रो त मेरो त झन् शब्दै खस्नु हुँदैन, परिहाल्छ।
मेरो चाहिँ हुँदैन।
यस्तो हो कि दुवैजना हामी स्ट्रङ हेडेड छौँ, अनि त्यही भएर हो कि। हेर्नु हामी यस्तो यस्तो
यो बाँकी छ, यो बाँकी छ।
हँ? म चाहिँ रेडी भइसकेँ र अब चाहिँ पूजाको लागि स्टार्ट हुँदैछ।
चप्पल
हाम्रो आमा, उफ गर्मी भयो।
है है भयो।
पानी पानी
पानी कम भयो के भयो? यसरी गरेर
पहिला छ।
पहिला छ भने पहिला ल्याइदिनु सब श्रीगण गणपतये नमः।
ओ तेरो धोती चाहिँ सम्हाल है फेरि यहाँ। म भिडियो बनाइदिनु लाग्छु यहाँ दिपा।
ओम वनस्पति रसो धूप गन्धाढ्य गन्धोत्तमं आग्नेयं सर्वदेवानां धूपयं
बाहिर सुन
आज त घर पुरै धुवाउनु पर्छ है।
प्रतीयतां धूपमाघ्रापयामि। होइन, पिर नगर्नुहोस् होइन, यहाँ आँखा मिच्दै हिँड्ने गराउँछु। त्यो गर्दा यता रात बाइस घन्टी बजाउनु न, शङ्ख फुक्न आउँछ अहिले।
घन्टी बजाउनु न।
धूपमाघ्रापयामि, दीपं दर्शयामि, श्रीमद्गणपतिकाव्यो नमः। आएपछि सट्टै दौडिहाल्छन् फेरि।
अलि साङ्लाले बाँधेर राख्नु।
ओम सुशान्ति भवतु।
अनि पण्डितजी कहाँ त दौडिनु परेन।
हामीसित दौडिहाल्छन् फेरि।
जिरो रे दिनेशलाई जिरोमा लगाइदिने रे।
दुई भने कत्रो?
अहिले त्यो सीता दिदी खोइ
दुई भनेको मेरो भन्दा अलि मेरो जतिको होला नि,
ल
त्यही ठिक छ बरु।
मेरो जतिको होला नि।
भनिदिनु न।
ल यो भोलि भएका ठाउँमा टुप्पी राख्न हो है।
कानमा रोटी भिनाउनु
टुप्पी दिनेश
देखा।
गाइज, अब व्रतमान तक्लो हुनेवाला छ,
टुप्पी चाहिँ राखिदिनु है त्यो पछाडि।
हुँदैन नानी, खैले हामी नभिजाउनु।
मामाले पनि देखान।
के
तक्लो हुनेवाला छ हाम्रो दाई।
यसमा हो क्या
बग्नुहुन्न म।
हुन्छ। हामीले जेरोमा देशी है, हामीले
मामाले च्याटचुट काटिदिनुहुन्छ। अब
खै त मिसिन त हेर
जेरोमा लगाएर देशी
मिसिन त्यहाँ जानुभयो।
ल कता हो काट्ने?
मैले चाहिँ पक्रिने रे होइन। लाउ लाउ,
यो चाहिँ कपाल चाहिँ जम्मा गरेर यहाँ राख्नु।
के गर्छ?
मामालाई बोलाउनु पर्ने हो एकचोटि।
खै जानु कता गयो जानु?
मामु त गए, बाबुहरू फेरि के अरे ओए म त बस्दिनँ यहाँ दिपा, घाम लाग्यो घाम।
कपाल काट्न गर्ने। ओइ कपालको कसलाई पत्ता
कपाल भएमा
यहाँ फुलफुल खस्छ आफै हो, तल खस्यो नि त्यहाँ
दुवा माला ल्याउनु पर्यो नि त
पर्खिनु न एकछिनमा, उसले कपडा लाएर आउनु पर्न।
गएछ गुइँ गुइँ घुमाइदिनु। माथि छन् स्वाट्ट स्वाट्ट ल्याइन्छ।
ठुल्ठुलो काटिदिँदै गर्नु अनि मसिनो
ठुल्ठुलो गर्दै त्यसले आफै मिलाइहाल्छ।
दिनेश यता हेर्न।
मिलाइदिनुहुन्छ क्या।
के हेर्ने र?
यस्तो राम्रो कपाल काटिदिनु।
भिक्षा दे भगवते भन्दै।
मैले सबैलाई लगाइनु छु यार।
हाल्ने
तिनचोटि गरेर हाल्ने होइन?
मामाले होइन
पैसा हालिदिने चामल चाहिँ होइन।
हजुर
कसरी हाल्छ नि यार?
ल हाल्नु।
तपाईँले होइन भान्जाले भन्ने।
तपाईँ नभन्नु न, हाल्नु न। तिनचोटि गरेर हाल्ने होइन? तँलाई त सिक्कै सिक्का मात्रै दिन्छु म।
जान जान सपना जान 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 बिहा जस्तो गर्नु।
भयो, सम्पन्न भयो यसको व्रतबन्ध।
मुठीले अघि ए मुठी अब चाहिँ
नवीन जम्मा हालिदिनुहुन्छ।
होइन
मामाको हात पनि सुक्यो, बर्बाद भयो, जालो भरियो।
भाग्नै सकेन दिनेश छ्या।
धेरै नभाग भान्जा।
धेरै नभाग। धौधौ पऱ्यो नि।
अहिले दुबा माला नि लाउँछ।
पूजाको काम चाहिँ सक्यो। अनि राति चाहिँ यहाँ
उयो यो लाउनेवाला अघि हामीले त्यो हो नि, ऊ पानी दिनेवाला यही हो कि होइन?
मेरो आइफोन के एउटा कसको टाउकोमा ट्याक्क गर्ने
ऊ त्यही आन्टीको बच्चाको हो। हाम्रो त उस टोली के भन्छ अरे उताको?
यो घर धनी आमाकोमा नाच्न आहन् सबैजना।
के भन्छ अरे? ताक्रिङ। त्यसो भए त म माइजू खोज्छु।
कस्तो लागिरहेछ त हजुरलाई
ए राम्रो छ,
आज बिहानदेखि कामै काम?
साडी लाएर बस्नु भएको थियो।
कामले थाकिरहेको नानी। ल म गएँ।
है उयो यो तर हेर्नै पर्छ अलि राम्रो छ।
4:30 बजेको होला। सो हामी चाहिँ काउसोतीबाट निस्केर अब जाँदैछौँ काठमाडौँ। अनि बिचमा चाहिँ हामीहरू मनोकामना मन्दिर जाँदैछौँ। सो त्यही भएर I went to मनोकामना मन्दिरवाला भ्लग हालौँ भनेर चाहिँ मैले हेरेको। सो अहिले चाहिँ हामीहरू अटो आइसक्नुभयो। So we are moving, we are going भनौँ न, we are going. Let's see के हुन्छ। यसो अँधेरो छ अहिले त, केही देखाउन मिल्ने केही पनि छैन। सो देखाउन मिलेपछि तपाईँहरूलाई देखाउँछु। हाम्रो आमा कहाँ आइपुग्नु भयो भनिदिनु त।
म यताबाट जानु त मनकामना जाने,
भुइँमा हेर्दै हिँड्नु नि, फेरि लड्नु होला। हामी कहाँ आइपुग्यौँ?
मनोकामना
मनोकामना। ऊ यो केबल कार देखेर थाहा पाउनुहुन्छ होला कि हामी कहाँ आइपुग्यौँ भनेर। We are here at Manokamana and this is the ticket. Ticket लियौँ। कपडाहरू केही किन्नु पाएन मैले चाहिँ, यहीँ केही किन्छु भनेर सोचेको, यहाँ कपडा पसलहरू केही रहेन रहेछ।
पनि प्राइस बुझाइदियो त हाम्रो दर्शकहरूलाई टिकटको।
कपडा पसल नै राख्नु पऱ्यो क्या मनोकामना अगाडि, होइन? हाम्रो मम्मी त ब्युटिफुल ब्युटिफुल भएर आउनु भएको छ।
खै हेलो गाइस, नमस्ते, जय मनोकामनाले सबैले रक्षा गर्नु होला। हामी मनोकामना मन्दिर हिँडेको।
ल हिँड्दै कुरा गर्नु।
मनोकामना
खुसी बहान खुसी। मेरो चाहिँ फर्स्ट टाइम हो मनोकामनामा
मनोकामनालाई फुलाइको डोली, मायालुलाई के ल्याइदिउँ कोसेली, है मनोकामनालाई फुलाइको डोली, मायालुलाई के ल्याइदिउँ कोसेली।
आउन पाएको।
ओहो लौ भगवाने
सो के गर्नु पर्दो रहेछ प्रोसेस भन्दा चाहिँ पहिला टिकट लिनु पर्दो रहेछ। टिकट चाहिँ हामीले यतै बाहिर पनि पाउँदो रहेछौँ, बाहिर के भन्छ यता यो होटलहरू सबै ठाउँमा राखेको हुँदो रहेछ।
पेट पोलेर फोन आइसक्यो होइन कान्छा?
अनि तपाईँले अनलाइनमा पनि पे गर्न सक्नुहुँदो रहेछ, खल्तीको थ्रुबाट पनि अनलाइनमा पे गरेर पनि टिकट देखाउन सक्नुहुँदो रहेछ है।
पेट पोलेर आज
अनि टिकट चाहिँ लिएर हामी चाहिँ जाँदैछौँ तल, त्यहाँ माथि हो मामा हामी जानुपर्ने।
माथि हो जस्तो छ। ट्राभलै ट्राभल भएको छ। अब यसपछि झन् ठुलो ट्राभल छ क्या मेरो बाबाले।
ल नानी भिडियो बनाऊ।
के
भरे अहिले युट्युबमा आउँछ अड्याङ उतार देखायो यिनीहरूलाई।
देखाइरहेको छु, देखाइरहेको छु।
होइन, हामी त लाइनमा पर्नु छ क्या हो।
लाइनमै पर्छ।
कोही मान्छेलाई पनि चस्मा लगाएर हिँड्नु पर्ने होइन।
थोरै त लाइन। अब मातालाई भेट्न आउँदा थोरै लाइनमा त बसेरै आउनु पर्यो नि।
ओहो चस्मे लु एकछिन बोका
जाँदैछौँ हामीहरू चाहिँ। सोनी रहेछ के, किन आत्तिनु भएको के? बिस्तारै जाने हो, बिस्तारै जाने हो नि, जसरी पनि पुगिहालिन्छ। केही हुँदैन के, बिस्तारै जाने हो आनन्दले।
खै हाम्रो मान्छे
ए हाम्रो मम्मीलाई यहाँ हतार भएको
अहिले आउनु पाइँदैन के?
फोटो खिच्ने।
ल ल खिच खिच खिच।
ए कति धेरै लाइन है,
कति बज्यो
धेरै लाइन त्यहाँ पछाडिबाट आउनुपर्छ पहिला।
ओ बच्चा? कति बज्यो? कति बज्यो?
जति
45, 8:45।
7:45।
माथि नि लाइन हुन्छ हो, माथि नि लाइन हुन्छ अरे
तपाईँले यति भिड भने म माथिदेखि भिड हुन्थ्यो
होइन त?
हो। आज चाहिँ अलि चाँडै आयौँ हामी।
यो इन्डियन बसहरू आएर रहेछ क्या।
आज इन्डियनहरू आएर रहेछन्।
तिमीहरूलाई मैले उछिनेर आएँ नि, त्यहाँदेखिको भिड लाइन
भान्जी, ओ भान्जी, त्यो चढेपछि झरेपछि त्यो अलमल गर्नु हुन्न, त झरेपछि के अलमल गर्नु हुन्न कि बाइपास हालेर गइहाल्नु पर्छ, बुझ्यौ नि?
कस्तो काना हालेको
ल ल ल
बाइपास चाहिँ खटाखट गरेर हिँडिहाल्नु क्या,
ल। ए भाइलाई पो मजा त हेर्नु न, यसरी सानोमा पाएको भए होइन।
दर्शन गर्ने अनि बल्ल अरू कुरा गर्ने के भान्जी, पहिला दर्शन गर्ने अनि बल्ल फोटो गर्ने।
ल ल, मलाई त के हो र, म त है। राजा वीरेन्द्रजी पनि आउनुभएको रहेछ यहाँ चाहिँ मनोकामना।
यत्रो लाइन चाहिँ मैले सेकेन्डचोटि देखाएँ हेर, पहिला आउँदा एकचोटि थियो, भान्जी 9 बज्यो।
यो लाइनमा बस्नु पर्यो, बज्न लाग्यो होला। अब चाहिँ हामीहरू पुग्नु लाग्यो।
पटेन यो
लाइन।
ऊ त्यहाँ छ केबल कार। हामीहरू चाहिँ जाँदैछौँ।
ल गाइस,
ल हामी सबै
ल गाइस, हामीहरू जाँदैछौँ।
गाइस मन्दिर हेर्ने हो गाइस, केबुल कार हेर्ने हो गाइस। ल
ल ल ल ल ल, हामीहरू चाहिँ
बाबु
पैसा
चढिसक्यौँ।
किन हल्ला गरेको होला? ल हामी चाहिँ बिन्दास पारामा बिन्दा।
भिडियो हाल्दैछ।
ल खै मैले म खिचिदिन्छु। ल
हामीहरू चाहिँ केबल कार चढिसक्यौँ। अब चाहिँ माथि गएर दर्शन गर्नेछौँ मनोकामना
खोला पनि देखा न बाबु,
तल त्रिशुली
मातालाई।
तर त्रिशुली,
देखाउनु त,
तल हेर्नु न, अबे
आफूलाई पनि देखा न।
यता त्रिशुली, यता ल
ल खोला देखा न बाबु,
सिरिङ्ग हुने के डर।
मेरो भान्जा बाबु दिदी
हेर्नु न, जिरिङ्ग जिरिङ्ग हेर्नु त भान्जी।
ल खोला।
ओके,
अहिले दिदीहरूलाई उल्टो राख्नुपर्छ है,
मायालुले
हामी उल्टो भएछौँ कि डर भएर।
दिदीलाई उल्टो तल भएर उल्टो राख्ने हो। काम डुम्बो भइसक्यो।
कोसेली ए मनोकामना।
काम हामीलाई त काइद त भयो।
ल हजुर गाई कान बन्द गाउनलाई छोडे कान बन्दै हो।
दिपा यो साइड मोटो मोटो बसेर उता झाँटेछ,
ओके, हामी पातलो पातलो छौँ यहाँ।
पातलो पातलो यता भएपछि मोटो मोटो
ए गाई के भयो गाई?
ओ गाइस, ओ गाइस, अहिले चाहिँ हामी मनकामनामा है गाइस, टक्क गाइस है, हामी केबुल कार चढेर
ए यो भाइले घाँस काट्दै रहेछ,
देखा।
मनोकामना जाँदैछौँ गाइस।
घाँस काट्दै
भगवान श्री पशुपति के अरे मनोकामना माई
पशुपति अरे मनोकामना
फेरि पनि आउनु माया पिरालो भन बाबु
भुलचुक
डर लाग्ने कि सिरिङ्ग हुने।
बाटो
ल अब यहाँ घुत्रुक्क एकचोटि घुत्रुक्क
उयोसँग मलाई
त्यहाँबाट फेरि
अब फेरि
हेर्नु हेर्नु। अब
सँगमा
तर चन्द्रगिरी भन्दा यो लामो है
यहाँनिर भएन। यो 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 के को फुल अरे यो?
हामी लगभग लगभग माथि आइपुगिसक्यौँ
पारिजात
कहाँ पारिजात? अचार खाने कोइरालो फुल
गाइजहरू।
होइन?
होइन?
कोइरालो त होइन, कोइरालो न
के हो त यो? कोइरालो जस्तै छ कि यो? हो हो हो।
यता हुनुहुन्छ मेरो मम्मी, यहाँ हुनुहुन्छ दाई, यहाँ हुनुहुन्छ मामा, कान्छा
नमस्ते।
यहाँ हुन्छ ठुलो भाइ।
मामा है, यता माइजू, यता नानी, अनि छु म।
ल नमस्ते
अनि
होस्ट के भन्छ रे, होस्ट हो उहाँ चाहिँ।
क्यामेराम्यान।
क्यामेराम्यान होस्।
उहाँले दर्शन गर्नु भएन सानी।
हाम्रो एटिएम, हाम्रो एटिएम उहाँ हो।
नमस्ते गर, नमस्ते बाबु,
ब्याङ्क खाता।
बाबु नमस्ते गर त, नमस्ते गर।
नमस्ते गर न।
ल मम्मीलाई आउने त्यो त एकछिन राखेर त चाहिँ आत्तियो यो।
ए यसलाई त
लाउ यो समाउनु त, यो समाउनु।
ओ त्यो छेउमा ल
के हो यो?
डुडु सुडु के के खुवाउ यहीँ
के सानो सानो बस्तीहरू रहेछ।
तिमीहरू चाहिँ गइहाल है ठाउँ ओकाट्न।
पर्दैन क्या, तिमी सँगै जाने हो।
अँ पर्दैन, अँ अलि माथि चाहिँ तिमीहरू हिँड्न सक्ने ढिलो हुन्छ नि, माथि त लाइन।
सानी हेर त, ऊ घर
ल छ लाइन त टन्ने हो।
घर
तिमीहरू जो अगाडि भयो उहाँ ठाउँ।
जिप लाइनिङ गर्दा नि यस्तै फिलिङ आउँछ। जिप लाइनिङ चाहिँ गराएन कि मैले अहिलेसम्म।
तर आज चाहिँ कुहिरो लाग्यो, बिहानै भएर हो होइन, लाग्दैन थियो।
सधैँ लाग्छ।
आज चाहिँ लाग्छ।
कालो चस्मा नि अलिक खोल्न पऱ्यो।
ए
ओहो
सानी
केही देखिएन होइन।
कति बोल्ने।
यो त माथि प्लेनमा उडे जस्तै भएर नि तल त।
सानी
केबुल कारबाट ओर्ल्यौँ र मौसम यहाँ चाहिँ अलिकति घाम लागेको छ। र कहाँ गएको? यता चाहिँ होला नि, अन्त यता हो बाटो। के गर्नु यो स्पेनिस कुहिरोलाई।
हिँड्नु त भान्जी।
सिरिङ्गै भयो यहाँ माइजूको। डर चाहिँ डर लाग्ने। अब फर्किँदा चाहिँ अलिक भ्यू देखिने ठाउँमा बस्छौँ हामीहरू। ए हाम्रो मम्मी पुरा उहाँ,
रेस्ट रुम यता रहेछ, अब उतै गएर रेस्ट
हामी जाँदै गरौँ न, अनि उनीहरू आउँछन् नभई। होइन। ए यहाँ भरे यस्तो रहेछ।
पहिला पूजा गर्नु।
अरूहरू लाइनमा कुरेर बस्दैछन्, म चाहिँ हेर्दैछु लाइन कति लामोसम्म छ भनेर। हाम्रो मनोकामना मन्दिरको ए पुरै लाइन छ। परेवाहरू हेर न हौ त्यहाँ परेवाहरू। हामी एकछिन बस्नु, तर धेरै लामो लाइन त होइन है, तर कतिखेर सर्छ भन्ने हो, कतिखेर सर्छ भन्ने हो हाम्रो।
300 दिदी।
गाइस हामीले चाहिँ मनोकामना माई दर्शन गऱ्यौँ। हजुरहरूले नि हेर्नु भएको छ भने दर्शन गर्नु होला। आफ्नो इच्छा लागेको इच्छा चाहिँ सबै पुरा हुन्छ, यहाँ मान्यता चाहिँ त्यस्तो छ। त्यही भएर चाहिँ आफ्नो इच्छा केही छ भने पनि पुरा गर्नु होला। हामी चाहिँ अब यहाँबाट निस्किनेतर्फ लागेको छौँ। अब हामी चाहिँ घरतर्फ लाग्दैछौँ।
म त यस्तै हो दिदी।
मनोकामना माई
चार्ज धेरै नै खेल्नु।
माताजीले दिनुहुन्छ खेल्न, पैसा पनि दिनुहुन्छ खेल्न पनि
पैसा।
यो समाउने हो क्या हो, के के हो?
दिनुहुन्छ। किन सामान्य त्यो त झ्याल हो।
समाउने चाहिँ कतै होइन।
अब
बाई बाई।
कस्तो भयो है?
भगवान रक्षा गर्नु, पछ्या नगर्नु, सबैजनाको कल्याण होस्, राम्रो होस् है बाबु।
अच्छा होस्, राम्रो होस्।
उँधो हेरे आइहाल्यो।
अघि देखाइसकेँ, अब त के देखाइरहनु है, एकैचोटि अब पछि भेटौँ।
हामी अब फिर्ती सवारी घरको ल्याउने।
अब यहाँबाट
दिदीहरू कति
अब लाग्नुपर्ने हुन्छ काठमाडौँतर्फ।
हामी चाहिँ फर्किँदैछौँ गाई।
उकालो उकालो चढ्दैछौँ हामीहरू। जस राम्रो भयो दर्शन मनोकामना माईको। नेक्स्ट भ्लगमा चाहिँ हामीहरू जाँदैछौँ ट्रेकिङ। ट्रेकिङमा एक महिना भयो वर्कआउट नगरेको, अब के हुन्छ हेरौँ हालत। यति हिँड्दा त स्यासा भयो, त्यो बेलामा थाहा हुन्छ। यिनी थाकिन् हिँडेर आनन्दको ठाउँ। बल्ल उकालो पुरै सक्यो हाम्रो। अब बोल्न पनि मन छैन क्या थकाइ लागेर। ऊ त्यहाँ केबल कार त्यहाँ माथि पुगेर आएको हामीहरू, त्यहाँ माथि माथि उतापट्टि गएर दर्शन गरेर फर्कियो।
अब खाना खानुपर्छ।
के खोलिदिइहाल्न पर्यो
हामीहरू आइपुग्यौँ खाना खानको लागि।
भन्न काट अहिले म यहाँ नहेरिकन
के भयो त नि तपाईँलाई? मेरो भ्लगको हिरोइन। हामीहरू चाहिँ खाना खान लागिरहेको छौँ। हाम्रो खाना आउँदैछ, अब खाना खाइन्छ।
अस्ति भल्लाको हेर्नु गर्मीले टाउको दुख्यो,
धेरै गर्मी भएर हेर्नु न, यहाँ पुरै निक्लिरहेको क्या मेरो, के भन्नु,
खाना खाने बेला भयो।
टु मच गर्मी। कति बज्यो? 12, 12:30 बजे खाना।